दर्शकवृन्द नमस्कार। म चाहिँ अमेरिकाको यात्रामा लागिरहेको छु र एक जोडी बा आमाहरूलाई भेट्नको निम्ति यो घर आइपुगेको छु र उहाँहरू चाहिँ नेपालबाट आएको झन्डै 8-9 महिना 10 महिना भइसकेको छ। अब गजबको कुरा के छ भन्नुहुन्छ भने यदि इच्छा छ, आकाङ्क्षा छ, अभिलाषा छ र जाँगर छ भने पढाइ भन्ने कुरो ठुलो हुँदो रहेनछ। बाले कहिल्यै पनि स्कुल देख्नुभएको छैन, आमाले पनि कहिल्यै पनि स्कुल देख्नुभएको छैन, टेक्नु भएको पनि होइन। बालककालमा आफैले पढेर जानेर बुझेर बाले चाहिँ यस्तो किताब प्रकाशन गर्नुभएको छ। अब त्यसमध्ये एउटा कविता चाहिँ थोरै आज वाचन गर्न मैले लगाउँदैछु, बालाई पनि आमालाई पनि, र मैले पनि त्यही कविता वाचन गर्दैछु बाले लेख्नु भएको छ। त्यो चाहिँ कहाँबाट सिर्जना भयो भन्नुहुन्छ भने एकताका बाहरू बसेको गाउँमा धेरै वैष्णवहरू बनाउँदै हिँड्ने गुरुहरू, आफूलाई ब्रह्मचारी भन्ने गुरुहरू आएका थिए, जसले चाहिँ अन्य अवैष्णवहरूलाई चाहिँ अछुतको रूपमा, अर्थात् उनीहरूले छोको पानी पनि नखाने खालको प्रवृत्तिको विकास भइसकेको थियो। त्यसको विरुद्धमा बाले लेख्नु भएको कविता यहाँ मैले आज वाचन गरेर सुनाउँदैछु। बाले पनि वाचन गर्दै हुनुहुन्छ र त्यही कुरालाई विषयवस्तु बनाएर यो एपिसोड तयार गरेको छु। दर्शकवृन्द, बा चाहिँ अब अर्को महिनादेखि 88 पुगेर 89 वर्षमा लाग्दै हुनुहुन्छ। उहाँको कवितामा प्रगतिशीलता बोल्छ, अलिअलि विज्ञान पनि बोल्छ, अलिकति अन्धविश्वासलाई चिर्ने खालको कुराहरू पनि बोल्छ। त्यसलाई म अलिकति मेरै मुखबाट बयान गर्न खोज्दैछु। न लक्ष्मीका पति हुन्, न त राम नै हुन्, न कृष्ण हुन् तिनी हरे, न त शङ्करै हुन्। तिनको पखालिकन पाउ कसोरी खाने, सिँढी रहेछ कि सरासरी स्वर्ग जाने। हेर्नुहोस्, अहिले विभिन्न खालको आडम्बरी धर्म लिएर मान्छे अर्काको श्रीमतीलाई, अर्काको श्रीमानलाई पाउ पखालेर चरणोद भनेको त्यो पानी खाने र खुवाउने चलन छ। त्यसको विरुद्धमा कविले त्यसरी लेख्नुहुन्छ अनि भन्नुहुन्छ, त्यो सँगसँगै के भन्नुहुन्छ भने, त्यो माड बार दूर देशतिरबाट आई, बाल ब्रह्मचारी हुँ भनी धन खुब कमाई, महागुरु जगतका पहिला बनेर, राता टिका ती विधुवा कन लाइदिएर। धर्मको नाममा व्यापार गरेर जुन यो धर्मगुरुहरूले कमाइरहेका छन् त्यसको विरुद्धमा पनि बाले लेख्नु भएको छ। अब सुनौ आद्योपान्त बाकै मुखबाट बाको त्यस्तो कविता यो एपिसोडमा मैले ल्याउने प्रयास गरेको छु।
पाउ पखाली गुरुको चरणोदक खाई, शिरमाथि सेचन गरी घरभित्र ल्याए। छर्दामा घर हुने बहुतै पवित्र, सुन्दा पनि मकन लाग्छ बडो विचित्र। न लक्ष्मीका अधिपति हुन्, न त राम नै हुन्, न कृष्ण हुन् तिनी हरे, न त शङ्करै हुन्। तिनको पखाली सब अङ्ग कसोरी खाने, सिँढी रहेछ कि चढी सब स्वर्ग जाने। चिपाउमा कसरी लौ किन मोह पर्नु, पुगिन्छ कि जिउँदै स्वर्ग पर्दैन मर्नु। फेरेर नाउँ पनि भन्छन् दासी दास, सारा गएर न हुइने न त स्वर्गवास। कृष्ण फैलिन गयो कुन धर्म यस्तो, आफ्नो पवित्र घर धर्मै सब पारी सस्तो। तस्बिर पनि घर पुरुष अरूकै त ल्याई, पूजा गरिन्छ दिन दिन बहुतै रमाए। छोराहरू कन पनि अपवित्र मानी, छोइदिँदा नचल्ने किन त्यही पानी। कुन धर्म यसरी चलनै चलायो, छोरा बुहारीहरूको पनि काम हरायो। आफ्नो पति पनि कठै मरिगो कहिले, सिँगार सिन्दुरहरू सबै गइगो पहिले। फेरि कसरी किन लाउनु त्यही छाप, लाग्दैन कि मनमा पनि केही चाप। राम राम किन भो अति नै अनर्थ, भन्दैन कोही पनि केही बुझाइ अर्थ। कुन धर्मशास्त्रहरूमा नीतिमा रहेछ, वेदको त वाक्य सब आज गइसकेछ। दारी जुङ्गा र शिरमा सब केश पाली लाग्ने भयङ्कर बडा शिव वेशधारे। तिनका विशाल रूपले अति मोह पारी कस्तो रहेछ तिनीको गुणमोहकारे। गर्छन् सबै जननीले गुरुको त दर्शन, पर्दै गुरु शरणमा अति मोह पर्छन्। आफ्ना पुरुष कन ढोगिदिनु परे लौ, हातमाथि राखिकन ढोगिदिनु अरे लौ। ईश्वर चिनेर उनकै चरणोद खाई खोजेर ईश्वर पर वनमा नजाए। यही देहमा बसिरहने भगवानलाई ध्यान गर्नुपर्छ बहुतै मन थिर गराए। ती ठाकुरै न त हुन् भगवान राम, हल्ला हुँदा पनि खुसी हुनुहुन्न जान। चाहिन्न तोसक अनि जुगलपाल सिरानी, चाहिन्न ठाकुरजीलाई त कोही जनानी। चाहिन्छ है बरु अरे गुरुलाई सेवा गर्ने नयाँ युवतीहरू र चेली चेला। तीबाट प्राप्त भएका गुरुका प्रसाद यस्तो चलन छ भनी सुन्दछु बार बार। वैष्णव भएपछि पुरोहित वैष्णव नै चाहिन्छ भन्नु किन नि अझ यतिखेर। केही दिन अघि दसैँमा खसी काटी काटी लाई कबाब भुटुवा खुब छाँटी छाँटे लाएर पेटभरि लौ खुब पारी टम्म खाएर खुसी बनिँदै कति मोजसँग। आजै यसरी किन लाउनु धाक धेर, लाजै नमाने किन हो अब धेर हेर। श्री चन्द्रलोक पुग्ने त विमान बनाए, ऋग्वेदकै वचन हो सुनछु भनाए। हाम्रा वैदिकहरूले कहाँ के बनाए, झोली कमण्डलु लिइकन लौ घुमाए। खान्छन् अनेक चिजहरू घुम्छन् गगनमा, केही नखाई सब हामी घुम्यौँ भजनमा। बोल्दा पनि हुन सकेन त केही ज्ञान, कहाँ थिए र भगवान मेला थिए राम। सीताजीलाई अति सुन्दर रूप देखी, रामबाट नै हरि लग्यो गरी खुब सेखे। ताराजी ब्राह्मणी पनि रूपले त गर्दा गर्दी भइन् परगमन कन खोली पर्दा। वैकुण्ठनाथ भगवान स्वयं गएर वृन्दाजीको तप सत्य डगाइदिएर जालन्धरै मरिगए उनी विष्णुबाट लाग्दैन शक्तिहरूमाथि ऐन सवाल। यस्तो त विष्णुसँग शक्ति थियो भने त पर्थ्यो र किन सती धर्म डगाइदिन। मार्ने थिए सहजसँग नलाई बेर, पर्थ्यो र मार्न भौजाल रचेर धेर। गएर कृष्ण वनमा चराई गाई ती साथी गोपहरूका सब नारीलाई बनाई मोह वनमा खुस गराई हुन् सत्यवादी कसरी अनि ती मुरारे। थिए बृहस्पति गुरु उनकी त नारी, श्री चन्द्रमासँग बसिन् तिनी गर्भधारे। सद्धर्म थामिरहने त थिएन कोही जन, कसलाई गर्नु गुरुदेव भएन पूजन। पाइन्न स्वर्ग पनि खोजी गरेर काहीँ, गर्दा विचार भगवान सब जाए जाए। देखिन्छ हेर परिपूर्ण यहीँ जगतमा, चिन्नै समर्थ हुनु पर्दछ यही आत्मा। लाएर छापहरू शङ्ख र चक्र धेर, शिरमा र बाहु बिचमा पीठमा घसेर। साक्षात विष्णु बनिँदै कन पारी चित्र, पाइन्न दर्शन कतै यस विश्वभित्र। आएर यस नगरमा झगडा लगाई दिएर घर घरमा सब दाजुभाइ। मोटा र मोटी चलने मनमा सबैको श्रद्धादि गर्न पनि धेर फसाद भइगयो। श्रीजाति वैष्णव हुँदा तरने 100 कुल, 50 माइतपट्टि घरका 50 कुल। आफू लगाइकन 101 तरिने, यसो छ वैष्णव धर्म सब पाप हरिने। भन्दा अति पण्डितजीले अति धेर हेर, सारा जातिहरू मोह भई गएर। वर्षाउने फुलहरू अति वृष्टि गर्दै गर्ने बहुत खुसी भइकन धेर जय जय। यस्तो विशाल महिमा यसरी गरेको भन्छन् त्यहाँ गुरु कथा वैष्णव तरेको।
ल्याएर काल्पनिक कथाहरू मात्र धेर, भुल्याई बालक समान गरेर धेर। गर्छु विचारमा अझै पनि भित्री मनले, मानिस तृप्त नहुने किन कति धनले। कस्तो रहेछ धन यो बहुतै अपार, घुम्छन् बहुत रूप गरी धन चाहिएर। जटाभरि छ शिरमा घसी धेर खरानी, चिम्टा लिएर हिँड्दा पनि मन नमानी। बच्चे मलाई अब देऊ त जान भन्दै, घुम्छन् ती घर घरमा पैसा बटुल्दै। चुमाड बाह्र दूर देशबाट आए, बाल ब्रह्मचारी भनी धन खुब कमाए। महागुरु जगतका पहिला बनेर, राता टिका दिव्य दुवाहरू कान लगाइदिएर। कुन शास्त्रहरूमा कुन निर्णयमा, कुन चाहिँ पुराणहरूका कुन पङ्क्तिमा, राता टीका पनि कहाँ विधवाहरूले लाउन हुन्छ भनी लेखिदिए मुनिले। थिए अघि अघि बहुत विधवाहरू त लाइन थियो कहिल्यै पनि लाल टीका, पर्दैन थियो परपुरुष कन पाउमा, थिएन लौ गुरु स्वरूप पनि थिएन कहाँ। कस्ता अपार गुरु आज प्रकट भएछन्, शरीर पखालिकन खाइदिँदा रहेछन्। ल्याएछ आज कसले कुन धर्म यसो, वेदका वचन सब गराइदिएर सस्तो। ती सूर्य चन्द्र ग्रहहरू पनि उनै छन्, उसै गरेर दिनरात घुमिरहन्छन्। ती धर्मशास्त्रहरू वेद पनि उनै छन्, पण्डित गुरुहरूमा सयसाईको हुन्। खुला छ स्वर सब वैष्णव हामीलाई, सक्दैन रोक्न यमका दूतले ताए। काट्यौँ टिकट सहजसँग पुगिन्छ धाम, अहम पनि गफ दिनु किन राम राम। मानिस मरेपछि त पर छ नि लास बन्नु, वेदको वचन छ त्यसलाई त प्रेत भन्नु। पिण्ड आदि दिनु अनि पितृकी प्रेत भनेर, कुन वेद कुन देवतामा नजर मिलाउनु हो लगेर। खाँदै मांस सब पितृहरू मरेका, होलान् ती नर्कतिर जाई परिरहेका। उस्ता त्यो पितृसँगमा कसरी लगेर मिलाउने गुरुजी हो प्रपितम भनेर। बासे अघि ती कुखुराहरूका त भाले, आजकल त कुखुरी नै सब बास्न थाले। बासी भने कुखुरीले गरी सर्वनाश, हुँदैन बास्न कुखुरी भन्ने चलन छ।